रुख नभए भए त है, यहाँबाट तल गयो भए है धेरै तल रहेछ। दुईवटै एयर ब्याग खुल्याएर छ, खुल्न चाहिँ उता पनि है। जो त्यो मान्छे रुखमा उहाँ हुनुहुँदो रहेछ क्या, उहाँ चलाउने मान्छे। यहाँनिर चाहिँ ठ्याक्कै गाडी ठोकिएछ लगभग आधी घन्टा अगाडि है। यो रुखमा आएर ड्याममा बजारिदिएछ। यो रुख चाहिँ ठुलै रुख रहेछ है बाटोमै। तपाईँको चाहिँ धन्न यो रुख नभएको भए चाहिँ गाडी यहाँबाट तलतिर लाग्दो रहेछ है। तल गएको भए त गाह्रो हुने रहेछ। दुईवटै एयर ब्याग खुलेछ अगाडिको, एउटा ड्राइभर साइड अनि उतापट्टिको पनि। अनि ड्राइभर चाहिँ उहाँ नै हुनुहुन्छ, फोनमा बोलिराख्नु भएको। कसैलाई केही भएन?
आमालाई टाउको जिब्रो काटेको छ।
ए जिब्रो काटेको सिसामा
मलाई यहाँ साथी मेरो त खास ठुलो प्रब्लम छैन।
एयर ब्यागले बचायो।
ब्यागले हो, ब्याग प्रोटेक्ट गर्यो होला होइन।
हजुर,
अनि गाडीको नेगेटिभ बाँकी
कति जति स्पिड थियो होला?
स्पिड त कति हो, 40 यस्तोमा के धेरै स्पिड हुन्छ र? 40-45 भन्नु।
फ्यामिलीसँग आउनु भएको रहेछ उहाँलाई चाहिँ। अनि उहाँ निदाउनु भएको भन्ने कुरा आफैले खुलाउनु भएको छ। ठ्याक्क निदाएर गाडी चाहिँ यस रुखमा आएर ठोकिएको छ है। अनि अरूलाई चाहिँ अलिअलि इन्जोर्ड चाहिँ हुनुहुँदो रहेछ। आमाको चाहिँ जिब्रो काटिएको अनि आफ्नो दाईको चाहिँ खुट्टामा चोट लागेको भन्ने छ है। यहाँबाट तल गएको भए त है धेरै ठुलो भाग्यले बाँच्नु भयो।
हेर्नु न, त्यही पनि राम्रोसित हेरेर ल।
निदाएरै होला है, नभए त त्यो पहिला फुल्लिँदो रहेछ अनि त्यसपछि आफै जाँदो रहेछ होइन हावा।
यसले यहाँ चाप्छ कि यसरी।
ए अँ, ए चाबी त पुस स्टार्ट होला।
यो भयो होइन, यहाँ त अहिले यस्तो आएको
उहाँ चाहिँ कुम्भ मेला गएर फर्किनु भएको रहेछ है। लगातार गाडी ड्राइभ गरिराख्नु भएको रहेछ, त्यो रेस्ट नपुगेर पनि। अनि त्यस पछाडि यस कुम्भ मेला गएर आउनु भएको रहेछ ल सपरिवार।
कति भन्छन्? 15।
ल त्यो गाडीलाई चाहिँ टक्क क्रेन बोलाएर लान थाल्नु भएछ है। क्रेनले चाहिँ वा के भयो, घडी चुट्यो क्या हो तपाईँको? यो उठाउँदा घडी चुट्यो? ए आफै चुट्यो? धन्न बाँचेको है मान्छे। यहाँ तल गएको भए त के हुन्थ्यो, खतम हुन्थ्यो होइन। धन्न तल गएन। रुखले यस्तो मजाले अडायो है। कहिलेकाहीँ प्रकृतिले यति ठुलो काम गर्छ लाइफमा। यहाँनिर ठुलो रुख रहेछ है बाटोमा, यहाँ आएर ड्याम्म।
लामा पुग्नु पर्छ।